माथितिर लाने भन्ने एउटा चाहिँ माथिल्लो 1 नम्बर र 3 नम्बर पुरानो चाहिँ साबिकको कहाँ चाहिँ हाम्रो जनसमुदायहरू त्यहाँको हाम्रो चाहिँ बुद्धिजीवीहरू सबैजना आएर गर्दाखेरि ताला लाउने सिस्टम भयो। अनि जो चाहिँ अद्धबारी भन्ने हुन्छ उहाँहरू दुइटाको सहमति गराउनलाई धेरै प्रयास गरियो। 2.5 महिना चाहिँ बसियो। बसिसके पछाडि तपाईँको त्यहाँनिर भएपछि अब जसले अभियान आउनु भएको थियो उहाँहरूले चाहिँ ल ठिक छ चिरौदी भन्ज्याङ चिरौदी भन्ज्याङ भनेपछि हामी जनप्रतिनिधिलाई त सहमतिको आधारमा काम गर्नुपर्ने भएपछि त्यही अनुसार काम गर्यो। र हामी तपाईँ भन्नुभएको थियो परिषदको कुरा चाहिँ के थियो भने हामी कुनै पनि हालतमा त्यो के अरे गर्ने रोक्ने पक्षमा छैनौँ कि जनताको निर्वाचित जनप्रतिनिधि भए जनताकै कुरा सुन्यो र सुन्दाखेरि सबै पक्षको सुनेर काम गर्ने भएको कारणले गर्दाखेरि तल्लो भेग सबै सहमति पनि गर्नुपर्छ। मैले त्यो कुरा भएपछि आफ्नो चाहिँ मेरो गार्जियन मेरो यो भनेपछि अध्यक्ष उपाध्यक्षको लगायत ल्याएर राख्नुपर्ने कुरा हुन्छ भन्ने कुरा भएपछि भयो। भइदियो के भने तपाईँको चाहिँ मेरो सदस्यज्यूहरू र म पनि त्यहाँ उपस्थिति थिएन। मेरो सदस्यज्यूहरूले चाहिँ भेलालाई माइनर गरेर माथिल्लै भेग भनेर आउनुभयो, म त्यहाँ मेरो उपस्थिति नै थिएन। भनेपछि मैले त तल्लो भेगलाई सरसल्लाह गर्नु पर्ने, मैले सबैको कुराहरू सुन्नु पऱ्यो भनेर केही समय चाहिँ मैले उहाँहरू सरसल्लाह गरेँ। जो उहाँहरू चाहिँ आउनुभयो दुई पक्षलाई धेरै काठमाडौँ लिएर वार्ता पनि गर्ने कुरा गरेँ। भनेपछि ल ठिक छ त उहाँहरूको सहमति भयो, चिरौदी भन्ज्याङमै सहमति भयो त हामीलाई केही आपत्तिको कुरा भएन। भनिसके पछाडि हामीले कहाँ लानु पऱ्यो, सभाबाट पास हुनु पऱ्यो। सभाको दुई तिहाईले पास गर्नुपर्ने भइसके पछाडि के भयो त अहिले तपाईँले सुनेको कुरा चाहिँ के भने यहाँ विमति भएको होइन, मात्रै के भयो भने जो जो साथीहरूले चाहिँ प्रवेश गरेर आउनुहुन्थ्यो उहाँहरूले कुरा गर्नुहुन्थ्यो। बुझ्नुपर्ने कुरा चाहिँ के थियो भने हामीले सभामा चाहिँ हात ठड्याएर नगरौँ। जस्तो जनप्रतिनिधिहरूलाई म पो मेरो 4 नम्बर वडा भयो त, अरू कार्यपालिकाको अरू सभाको सदस्यहरूलाई त ठाउँ थाहा हुनु पऱ्यो, सारा थाहा हुनु पऱ्यो र एकदम भित्री तरिकाले बुझ्नेले त अलिकति धेरै कुराहरू चाहिँ थाहा हुनुपर्छ भन्ने कुराले यो 23 गते हामीलाई अलिकति यसको जानकारी छैन। 4 नम्बरको त कुरा सुनिराखेको हो, अरू वडाहरूलाई चाहिँ कस्तो सदस्यज्यूहरूलाई चाहिँ भन्ने भएपछि अनि हामीमा नि के कुरा भयो भने यसलाई यसो नगरौँ, यो गरिसके पछाडि कसले हात ठड्या कसले यो बाहिर फेरि कस्तो खबरदार होइन, अलि हल्ला पनि थियो क्या, खुट्टा भाँच्ने होइन, त्यसलाई चाहिँ तपाईँ कालो मुसो लाउने अनि गएर घिसार्ने यस्ता कुराहरू सुनिसके पछाडि त किन यस्तो गर्ने त नि, अब म पो 4 नम्बरको छ जे परे नि मैले चाहिँ भोग्नुपर्छ त, अरू साथीहरूले त भोग्ने कुरा भएन भन्ने कुराले अब 23 अगस्तज्यूलाई यता कुरा चाहिँ त्यसो भए ठिक छ नि त, त्यसलाई 30 गते सारौँ, 30 गते भएपछि भोटिङ प्रक्रियाबाट टुङ्ग्याइदिउँ, कसैले देख्दा नि देखेन कसैले भएन भन्ने कुरा भएको थियो। त्यही कुरालाई चाहिँ तपाईँको चाहिँ के भयो भने यहाँ डोल गर्न लाग्यो, यसलाई चाहिँ तपाईँको चाहिँ हामीलाई जनताको कुरा सुनेन यस्तो भनेर तपाईँले भोलि अब 30 गते नि यहाँ म त पछि यहाँ हेर्दाखेरि चाहिँ मलाई त्यो अलि कस्तो भयो भने हामीले केही दोष पनि छैन, हामीले केही अवसर खानु परेको छैन, जनताको कुरामा हामी काम गर्ने हो भन्ने हामी यहाँ पास गर्नलाई बस्दैछौँ। बाहिरी माहौल चाहिँ के भयो भने खबरदार भन्ने त्यस्तै तरिकाले काम भइसके पछाडि त्यो अलिकति तपाईँहरूले सुने विमति जस्तो सुने, तर हाम्रो कार्यपालिकाको बडीले चाहिँ के गरिरहेको थियो भने अब कसो गर्ने के गर्ने सरसल्लाह गरेर गर्नुपर्छ, त्यस दिनलाई भोटिङ भने नि बाक्सा त चाहिहाल्यो, भोट हाल्ने स्थिति भयो नि, नत्र भने चाहिँ सर्वसहमत नै गर्ने कसको चाहिँ हुन्छ र हात ठड्याएर चाहिँ होइन काम न कोही हुने कोही नहुने चाहिँ नगरौँ, त्यसलाई गर्ने भन्ने कुरा थियो। र यो अब जे जे भन्ने सारांशको कुरा भने पुनः संरचनाले अद्धबारी भने अद्धबारीको टोलीले उहाँको अधिकार पाएको र मलाई अद्धबारी भन्नुभयो, माथिका साथीहरूले होइन अद्धबारीमा जग्गा नभएपछि चिरौदी भन्ज्याङ जानुपर्छ भन्नुभयो। मास्टर एरिया जुन हामी चाहिँ बसिरहेका ठाउँ बेलकुमारी चिरौदीको मान्छेहरूले चाहिँ अद्धबारी नै पुनः संरचना छ भने हामी जतिको बुझेका मान्छेले यसलाई विरोध गर्न हुँदैन, अद्धबारीसम्म हामी जाँदा केही हुँदैन, राज्य पुनः संरचनाले दिया हो नि त, त्यहाँसम्म जाने भन्ने कुरा भएको कारणले गर्दा यो दुई पक्षको कुरा भएर त्यो अलिकति लम्ब्यायो। 2.5 महिनासम्मको प्रयासबाट नभइसकेपछि हामीले चाहिँ बसेर ल ठिक छ जग्गा प्राप्ति भयो, हामीले स्थानान्तरण गरेर जग्गाले गरेर सबै कुरा भने त्यहाँ सार्ने भनेर कुरा गऱ्यो। यो तपाईँहरूले सुनेको हाम्रो जनप्रतिनिधिले गएर कसैको एक भेगलाई लिएर गएर वडा कार्यालय राख्नुपर्ने अर्को भेगलाई नराख्नुपर्ने कुरा केही पनि थिएन। बाहिर बाहिर चाहिँ तपाईँहरूले सुने जस्तो व्यापकै रूपमा यो चाहिँ वडा अध्यक्ष चाहिँ बाधक भयो, वडा अध्यक्षले गरेन, वडा अध्यक्ष चाहिँ यसलाई गर्छ कि यस्तो गर्छ भन्ने कुरा चाहिँ अभियानकर्ताहरूले तपाईँलाई फैलाएको कुराहरू र पत्रकार साथीहरूलाई पनि धेरै कुराहरू मैले तपाईँलाई यो भन्नै पर्छ। म त्यो जुन 30 गतेको म सम्झिन्छु, 29 गते चाहिँ मलाई एउटा पत्रकार, म चाहिँ अहिले पनि चाहिँ तपाईँको यो छ पत्रकार हो होइन, मैले त्यसलाई फेरि त्यो गर्न पनि चाहेन होइन, बाँधेर चाहिँ घिसार्नसम्म सकिन्छ भन्ने पनि उहाँबाट मलाई कुरा आएको थियो। तपाईँहरू राजु अधिकारीलाई बाँड्न त धेरैजनाले बाँड्न खोजेको हो, तर के कारण छ बाँड्नुपर्ने त भन्ने कुरासम्म भएपछि भएको थियो होइन। तर उहाँहरूलाई अहिले पछि कुरा गर्दा चाहिँ है हाम्रै धम्कीले हाम्रै डरले चाहिँ यो पास गर्यो भन्ने होला, तर केही हाम्रो दुविधा काहीँ हाम्रो विमति थिएन। सबै कुरा हामीले सहमतिमा चिरौदी भन्ज्याङ यहाँको साथीहरूले नबुझिया भएर हात ठड्याएर नगरौँ कि सर्वसम्मत गरौँ, सबैको भयो।
कोही र यता कोही उता चाहिँ नगरौँ, त्यो गर्ने हो भने चाहिँ भोटिङ गरौँ भन्न, भोट गरेर गोप्य रूपले गरौँ भन्नु खोज्यो। वडा कार्यालय पुनः संरचना अध्यबारी हो, सहमतिमा चिरौदी भन्ज्याङ भन्ने भएको छ, सभाले पास गरेर चाहिँ अब हाम्रो काम सिद्धिया छ, अब केही छैन। आशिषजी
भनेपछि चिरौदी भन्ज्याङ सार्ने त सर्वसम्मत भइहाल्यो, त्यहीँका स्थानीयहरू अलिकति बढी चाहिँ त्यहीँ सार्नुपर्छ भन्ने लबिङमा पनि हुनुहुन्थ्यो।
हजुर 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 हजुर,
अब अदुवाबारीका स्थानीयहरूको चाहिँ विमतिहरू के छ अहिले यो पछिल्लो समय यो सर्वसम्मत भइसकेपछि चाहिँ?
तपाईँको यो हाँसो लाग्ने कुरा छ। मेरो त कस्तो भने म दुवैपट्टिको म चाहिँ
होइन, सबैजना जनता नागरिक आफ्नै वडावासी हो।
होइन दुवैपट्टिको अहिले तपाईँको जुन दिन सही गरेँ नि मैले दुवैपट्टिको कुरा गरेँ मैले त। अद्धबारीले पनि वडा अध्यक्षले सहयोग गरेन, चिरौदी भन्ज्याङ सहयोग गर्यो भनेको छ। चिरौदी भन्ज्याङले नि अद्धबारीको पाए पक्षमा लाएर हामीलाई चिरौदी भन्ज्याङकोलाई वडा अध्यक्षले सहयोग गरेन, चारवटा सदस्यले सहयोग गरेको छ, सहयोग गर्यो, वडा अध्यक्षले सहयोग गरेन भनेको छ। म त्यो किन हाँसे भन्नु होला भने मेरो कुनै पनि ठाउँ र ठाउँ विशेषको कुरामा मैले हुँदा मैले एउटा कुरा के भने म जनप्रतिनिधि हुँदाखेरि राज्य पुनः संरचनाले दिएको ठाउँ मेरो पहिलो प्राथमिकता अद्धबारी भइहाल्यो।
अदुवाबारी
त्यसलाई बनाउन म थालिसकेको थिएँ, कार्यपालिका बनाएको थियो, अस्थायी रूपमा त्यहीँ थियो। त्यहाँ जग्गा नमिलेपछि त चिरौदी भन्ज्याङ जग्गा पाउने हिसाबमा हामीले त्यही निर्णय गरेका छौँ, त्यही भएर गयौँ, त्यहाँ कोही जुझ्नु पर्ने छैन केही पनि। तर अद्धबारीको साथीहरूले अहिले तपाईँले भने जस्तो किन यसले सार्यो, यो जम्मै वडा अध्यक्षको चाहिँ यो चाहिँ दुई चरित्र हो, यसले हामीलाई पनि उ गर्यो, उहाँ चिरौदी भन्ज्याङसित पनि मिल्यो भन्छ यता अद्धबारीको साथीहरू। अब उहाँ चिरौदी भन्ज्याङको साथीहरू चाहिँ वडा अध्यक्ष कसरी यो अद्धबारीसित मिल्यो, यसलाई मास्टर लान खोजिरहेको छ यसले भन्ने कुरा दुविधा बनाएर सबै कुरा गरेको छ। हाम्रो त जनप्रतिनिधि हो, जस अवसर खानु पऱ्यो। अलिकति तपाईँले भने जस्तो छ नि, किन नहुनु, अद्धबारीको टोलीले तैँले सही नगरे भए हुन्थ्यो, किन गरिस् त, के भयो, के आधारमा गरिस्, तँलाई चाहिँ हामी हाल्छौँ होइन, केही केही। अब केटा केटाको त कुरा गर्न मिलेन, केटाहरू जताततै तपाईँको चाहिँ आफ्नो सुरु हुन्छ। तर बुढापाकाले चाहिँ नबुझेर बुझेर उहाँहरूले भन्नुभएको छ, हामीले ठिक छ तपाईँहरूको अधिकार छ कि अध्यक्षज्यू मेरो सल्लाह गरेर तपाईँहरूले हामीलाई हाल्न पनि पायो, तपाईँहरूले हाल्न पनि पायो, तर बन्दाखेरि अहिले तपाईँले भनेको कुरो चाहिँ हामीले गरे भने चाहिँ अहिले पुनः संरचनामा गएर ठाउँ सार्ने निर्णय गरे हो। भोलि गएर जिल्लाले राज्यले के गर्छ, अझ मैले त सुन्दैछु अब फेरि के अरे तपाईँको चाहिँ 10 वर्षमा यो चाहिँ के यो अहिले चाहिँ समायोजन फेरि गर्नुपर्ने हुन्छ, अलि सानो कहाँ पर्छ के पर्छ भन्ने सुनेको छु। अब त्यो हाम्रो बसमा नभएको कुरा अब राज्यले गर्ने संरचनाले गर्ने कुरामा गरेका छौँ। अहिले हामीले चाहिँ तपाईँको अद्धबारीको साथीहरूको कुरा सुने पनि जे गरे हामी कार्यपालिका हामी सभाबाट हामीले पास गरे भएर चिरौदी भन्ज्याङलाई अब हामी जाने कुरामा डकुमेन्टेसन बनाउनु पऱ्यो नि त। त्यो तरिकाले उहाँहरूका साथीलाई आह्वान गर्नुहोस्, हिँड्नुपर्छ, त्यसै त हुँदैन होइन। अब त्यसै त हिँड्नु भएन, आउनुहोस् तपाईँहरू एउटा टोली गठन गर्नुहोस् भन्ने कुराहरूले काम गर्न लाउनु पर्ला भन्ने कुरा छ। अब जे जे भने पनि अब आफूलाई चाहिँ के भन्छ औजस खान पर्ने दुईवटा कार्यकाल हुँदा नि वडा कार्यालय बनाएन भन्ने कुराहरू चाहिँ भइरहेछ। म आफूले त्यो नगरेको कुरालाई फेरि मैले होइन गर्न खोजे नगरे भन्दिनँ, मैले सके नसके मेरो भित्री कुराहरू मलाई थाहा छ होइन। म जतिको मान्छेले मैले कसरी गर्नु पर्थ्यो, म केमा गर्थेँ, म कस्तो मेरो चाहिँ डिजाइनले हिँड्नु पर्थ्यो, म त्यो सबै कुरा थाहा थियो। तर यो अहिले यो हाम्रो देश समय परिवेश अहिले त नयाँ आयो, नयाँ तरिकाले हिँड्ने भन्ने साथीहरू आउनु भएको छ। पुरानो तरिकामा तपाईँहरूलाई पनि थाहा छ होइन, सहमति चाहिन्छ, सबै कुरा चाहिन्छ, राजनीति एकतिर छ, चुनाव जित्ने एकतिर छ, हार्ने एकतिर छ, कसरी खुइल्याउने, कसरी यसलाई चाहिँ बदनाम गर्ने भन्दा मान्छे होइन कहिले साथी सहकार्य गरौँ होइन। मलाई त लाग्छ हाम्रो देशमा त त्यो चुनाव हार्ने र जित्ने सहकार्य गरे भए विकास कति हुन्थ्यो होला होइन। तर चुनाव हार्नु चाहिँ त्यो जित्नेले हराएको जस्तो तरिकाले पार्टी लाग्ने होइन, सारा कुरा गर्ने, यसलाई खुइल्याउनु पाएदेखि मैले अरू फेरि चुनाव जित्छु भन्ने तरिकाले राजनीति संस्कार भएर त अहिले यो चाहिँ परिवेश आएको छ। त्यो भएर तपाईँले भने जस्तो एकदम दुवै पक्षका मान्छेले वडा चाहिँ यो काम लाग्ने भएन, यसले हामीलाई सहयोग गरेको छैन भन्ने चाहिँ मेरो अहिले उसले गर्दा परेको छ।